अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जथाभावी बोल्दै एक युवा।
के छ हौ रविको साना साना बोकाहरू, पाठाहरू, जाठाहरू अनि जाठीहरू है। अब तिमीहरूको बाउ, तिमीहरूको भगवान रवि लामिछाने बोका सहकारी ठगेको केसमा नछुट्ने भयो, सानो केस भए पो छुट्थ्यो होइन। अब त्यत्रो देशभरिको जनताको पैसा लुटेको छ, अर्बौँ पैसा लुटेको छ, कहाँ छुट्छ हतपत? छुट्दैन नि। लुटेर छुरेको त छिरेको पो त भित्र, सानो कुरो हो त। अब तिमीहरू रविको कुरा गऱ्यो भने रवि दाई रवि दाई भन्छौ, न तिमीहरूको विधान छ न त तिमीहरूको योजना छ है। त्यही रविको एउटा थोपडामा तिमीहरू चाहिँ मरिमेटेको छौ है। एमसिसीको एमको विरोध गरेन रविले, केपी प्रचण्ड सेरेलाई गाली गरेर रवि राजनीतिकमा आयो, जनताले भोट पनि दियो, तर केही नापेन। 90 दिन गृहमन्त्री हुँदाखेरि निर्मला पन्तको बारेमा है बोल्यो मात्रै, कुनै काम गरेन। 90 दिन भनेको 3 महिना, यत्रो समय के खेलाएर बसेको थियो होइन। साथी उता सहकारी ठग्नुमा व्यस्त रहेछ, घन्टा अनि भ्रष्टाचारीलाई पक्रिन्छ, बलात्कारीलाई पक्रिन्छ। अझै उसको पार्टीमा भारतलाई चाहिँ नेपालै जिम्मा लाएर भारतको स्टेट बनाउने खालको चाहिँ प्लानिङहरू रहेछ। अब तँहरू पागलहरूलाई के भन्नु, धेर भन्यो भने रिसाउँछस् है। अहिलेलाई चाहिँ बाई बाई।
सहकारी पीडित हुनुहुन्छ उहाँ रवि लामिछानेज्यूलाई उहाँ सहकारी पीडित भन्दै उहाँलाई जेलमा राखेर हिरासतमा राख्न लागेको छ। हाम्रो यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, रवि लामिछानेलाई कसरी छुटाउने भनेर लागिरहनु भएको छ यहाँ।
दर्शक महानुभावहरू, जुन एकजना व्यक्तिले रवि लामिछानेको खेदो खनेर बारम्बार यस्ता भिडियोहरू बनाउँदै अपलोड गरेर सामाजिक सञ्जाल टिकटकमा हालिरहेका छन्, उक्त व्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कतिपय विपक्षी साथीहरूले त स्याबास, यसै भन्नु पर्थ्यो, यसै गर्नु पर्थ्यो भनेर उहाँलाई साथ सपोर्ट हौसला कमेन्टहरू पनि गरिराख्नु भएको छ। र मलाई चाहिँ लाग्छ रवि दाई भनेको एकदम जनताको लागि राम्रो काम गर्नुहुन्थ्यो। उहाँले केही छिन पनि उहाँलाई काम गर्न दिएन, राम्रो व्यक्तिलाई कहाँ टिक्न दिन्छ नेपालमा भन्ने कतिपयले त यस्ता अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ, दिने गर्नुहुन्छ कमेन्टमा। तर देशमा सबै देश खाने र विदेश बेचेर खाने मात्रै छन् भनेर कतिले चाहिँ कमेन्ट गर्ने गर्नुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता व्यक्तिलाई जुन यस्ता कमेन्ट गरिराख्नु भएको छ? तपाईँ रवि लामिछानेको शुभचिन्तक हुनुहुन्छ भने जय रवि दाई, जय घन्टी, जय देशलाई आवश्यकता पर्ने रवि दाई, जय रवि दाई भनेर लेख्न पनि सक्नुहुन्छ। आजको बसेबाट म कार्यक्रम प्रस्तुता ग्याबर बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।